दर्शकवृन्द, अहिले राष्ट्रिय राजमार्ग 10 अन्तर्गत हामी कालीझोडामा आइपुगेछौँ भने तपाईँले देख्न सक्नुहुन्छ दुवैपट्टि नै तगडा जाम लागेको छ। तपाईँहरूलाई अघिदेखि नै हामी अपडेट दिइरहेछौँ कि तपाईँहरू यदि यात्रा गर्नुहुन्छ भने सम्पूर्ण जानकारी लिएर मात्रै यात्रा गर्ने तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु भने सूत्रबाट आएको खबरको अनुसार जहाँनिर मन्दिरको छेउमा पहिरो गएको थियो त्यो जग्गामा अधिकांश रूपमा डबल लाइन गाडी लागेकोले हुनाले यस प्रकारको जाम लागेको भन्ने पनि अहिले पुलिस सूत्रबाट खबर प्राप्त भएको छ। र अहिले तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि राष्ट्रिय राजमार्ग 10 अस्तव्यस्त बनेको छ। तपाईँहरूले यदि राष्ट्रिय राजमार्ग 10 मा यात्रा गर्नुहुन्छ भने तपाईँहरू ठुलो जामको समस्यामा फस्न सक्नुहुनेछ। र अहिले हामी राष्ट्रिय राजमार्ग 10 बाट पल पलको खबर तपाईँहरूलाई दिइरहेछौँ। तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, आज बिहान गएको पहिरोले गर्दाखेरि राष्ट्रिय राजमार्ग 10 बन्द रहेको छ। बाघपुलकै नजिकमा झरेको ठुलो पहिरोले गर्दाखेरि अहिले राष्ट्रिय राजमार्ग 10 अस्तव्यस्त बनेको छ। र यात्रा गर्दाखेरि यात्रीहरूले पनि एवं चालकहरूले पनि पहिरो लडेको छेउमै डबल लाइन लगाएको हुनाले गाडी यसरी जाम लागेको भन्ने पनि जानकारी प्राप्त भएको छ भने अहिले सफाइको काम तीव्र रूपले चलिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ कतिवटा गाडी यो जामलाई देख्दा देख्दै पनि डबल लाइन लगाएर गएको हामीले देखिरहेछौँ। जति नै डबल लाइन लगाएर जति नै स्पिडमा गए पनि मुख बन्द रहेको छ र यात्रा गर्दाखेरि होसियारपूर्वक यात्रा गर्नुपर्ने तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु। सिक्किम र कालिम्पोङबाट आउने अधिकांश गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ। मेरो पछाडि ठुला बस, साना गाडीदेखि लगायत ट्रकहरू पनि जाममा परेको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ र यस्तै यस्तै अपडेट लिएर तपाईँको समक्ष हामी आउनेछौँ।